हेलो नमस्ते। एउटा भिडियो तपाईँ समक्ष जाओस् भन्नको लागि प्रस्तुत गर्दैछु। कृपया एकैछिन धैर्यता राखेर हेरिदिनु होला। एउटा घटना आज घट्यो। कस्तो घटना भने म जहाँ बस्छु त्यो नजिकै बाहिर सडक किनारमा एउटा स्कुटी थियो। त्यो स्कुटीमा एकजना बालिकालाई उनको बुवाले स्कुल लैजानको लागि स्कुटरमा तयारी गर्दै थिए र त्यो स्कुटर स्टार्ट भइरहेको अवस्था थियो होइन। अनि त्यो स्टार्ट भइरहेको अवस्थामा हामी सबै प्राय अभिभावक के गर्छौँ भने बच्चालाई अगाडिपट्टि राख्ने अनि पछाडि आफू सिटमा बस्ने र बच्चाले दुईवटा ह्यान्डल, त्यो दुईपट्टिको ह्यान्डल चाहिँ यसरी पकड्ने खालको हाम्रो अहिलेसम्मको अभ्यास हामी प्राय धेरै देख्छौँ। त्यहाँ के भयो भने स्कुटर स्टार्टै भएको अवस्थामा थियो अनि पछाडिको उनको बुवाले बच्चाको झोला बोकेर पनि हिँड्दै थिए होइन। अनि बच्चीले के गरिदियो भने उसले मैले पकड्छु भनेर पकडेको होइन। अनि त्यसपछि उसले त्यो दायाँ हातमा भएको त्यो स्पिड बढाउनको लागि चाहिँ एक्सिलेटर कतै यस्तो घुमाइदियो कि यसरी घुमाइदियो है। उसले बस्न खोजेको म यसमा आड लिन्छु भनेर थियो, तर त्यहाँ के भइदियो भने उसले घुमाइदियो, यसरी घुमाइदियो। घुमाउने बित्तिकै उसको बुवा तयारी अवस्थामा थिएनन्, झोला के के चलाउँदै थिए भनौँ। अनि यस्तो गराउने बित्तिकै त स्कुटी त अगाडि बढ्छ अनि स्कुटी कमलङ्गै ढल्यो है। उनको बच्चाको बुवा पनि अगाडिपट्टि यसरी एक बल्याङ खान गएको अवस्था मैले देखेँ र बच्चा पनि त्यहाँ ढल्यो। तर संयोग भन्नुपर्छ कि दुवैजनालाई त्यस्तो ठुलो चोटपटक लागेन। म तपाईँलाई किन भिडियो बनाउँदैछु भने हामी सबैले गरिराखेको अभ्यास यस्तो छ, कहिलेकाहीँ हामीले पनि यस्तो खालको दुर्घटना बेहोर्नु पनि हुनसक्छ। आफ्ना बालबालिकाहरूलाई पछाडि सिटमा बसाउँदाखेरि पनि हामीलाई डर लाग्छ, कतै खस्छ कि अथवा केही हुन्छ कि भनेर। तर आफ्नै अगाडिपट्टि राखेर बच्चालाई सुरक्षित बनाउँछौँ भन्दा भन्दै पनि कहिलेकाहीँ बच्चाहरूले तपाईँलाई अन्जानवश दुर्घटनामा पार्न सक्छन् होइन। त्यस कारणले जहिले पनि त्यो स्कुटर स्टार्ट नगर्दासम्म बच्चालाई अगाडि नबसाउने हो कि अथवा कसरी सुरक्षित हुन सकिन्छ, तपाईँले पनि ख्याल गर्नुहोला र हामी सबैले ख्याल गर्नुपर्छ है। र यसलाई धेरैभन्दा धेरै व्यक्तिमाझ पुर्याउनुपर्छ जस्तो लाग्छ। यो एउटा सूचनामूलक भिडियो जस्तो लाग्यो भने चाहिँ यसलाई सेयर गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने, जे गर्न सकिन्छ गरौँ। हस्, धन्यवाद।